नमस्कार, म Anup Rai, north Bengal अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। यस समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। मिरिकमा Ajay खातीको घर आज बिहान पुलिसले गरे कुर्की। Doctor हमला काण्डलाई लिएर ठप्प रह्यो OPD विभाग। Mirik Pratap गाउँ निवासी Ajay खातीको घर Mirik पुलिसले आज बिहान कुर्की गरेको छ। Police सूत्र अनुसार Ajay विमलपन्थी रहेको औ उनीमाथि बितेको 2017मा Darjeeling पहाडमा चर्किएको आन्दोलनकालको कतिपय मुद्दाहरू लगाएको छ। खातीलाई समय दिए तापनि अदालतमा हाजिर नभएको कारण आज पुलिसले उनको घर कुर्की गरेको साथै अहिलेसम्म उनी फरार रहेको police सूत्रले बताएको छ। विधान market अग्निकाण्डको घटनाको एक दिनपछि आज बुधबार पर्यटन मन्त्री Gautam देवले market क्षेत्रको निरीक्षण गरे। उनको साथमा एसजेडीका कतिपय इन्जिनियरहरू पनि थिए।
मार्केटका निरीक्षण गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै आज नै इन्जिनियरहरूका साथ व्यवसाय समितिका कार्यालयमा एक सभा आयोजित गरिने, जहाँ market परिसरमा विकासलाई लिएर विस्तारमा चर्चा गरिने बताए। अर्कोतिर उनले Bhajpa सांसद Raju विष्टद्वारा विधान market अग्निकाण्डलाई लिएर SJDA एवं राज्य सरकारको बारेमा गरिएको टिप्पणीमाथि कुनै पनि प्रतिक्रिया दिन अस्वीकार गर्दै Gautam देवले Raju Bisht अहिले राजनीतिमा नयाँ छ, साथै उनी मणिपुरमा बस्छन् भन्दै सिलगढीको बारेमा केही भन्नु अघि सोच्नुपर्ने थियो भनी बताए। हिजो मात्र उक्त अग्निकाण्डको निरीक्षणमा आएका दार्जिलिङका नवनिर्वाचित सांसद Raju विष्टले आगलागीमा नोक्सानको जिम्मेवार एसजेडीएलाई बताएका थिए।
চেষ্টা তো করেছিলাম যে এটা আমাদের উত্তরবঙ্গ উন্নয়ন পর্ষদের প্রথম meeting September মাস 2012, 50 কোটি টাকা allotment হয়েছিল। Mamata Bandyopadhyay chief minister প্রথম meeting নিয়েছিলেন, উনি chair করছিলেন। বহুবার meeting করেছি, survey করেছি। এই মার্কেটটা আমরা তৈরি করে দেবো বলেছিলাম, অত্যাধুনিক market. এবং এরকমও proposal দিয়েছিলাম যে প্রথমে বলেছিলাম cost price, তারপরে বলেছিলাম যে কস্ট প্রাইসও দিতে হবে না, কারণ এটা বহুতল হবে, বাকিগুলো আমরা sell out করলে কস্টিংটা উঠে যাবে এবং রাজ্য সরকারও finance করবে।
पश्चिम बङ्गालको jalpaiguri जिल्लामा mobile टावरको काम समाप्त गरी घर फर्किरहेको समय सडक दुर्घटनामा परेर 3 जना श्रमिकहरूको मृत्यु भएको समाचार प्राप्त भएको छ।
Police सूत्रले दिएको जानकारी अनुसार mobile टावरको काम गरी सबै श्रमिकहरू एउटा गाडीमा jalpaiguri फर्किरहेको समय Mainaguri काटापाकुरी नजिक तीव्र गतिमा आइरहेको गाडी अनियन्त्रित भई सडकको किनारमा रहेको एउटा रुखमा ठोकिएको कारण 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने घाइतेहरूलाई siliguri अस्पतालमा पठाइएको छ। Police सूत्रले बताए अनुसार मृतकहरूको नाम मिथुन Dutt, Piyush दास अनि Shubhankar मिश्र रहेको बताइएको छ।
Kolkata स्थित NRS medical कलेजमा doctor परिभा मुखर्जीमाथि भएको हमलाको विरोधमा आज Darjeeling सरकारी अस्पतालको OPD विभाग सेवा ठप्प गरिएको छ। दार्जिलिङका डाक्टरहरूले पनि उक्त हमलाको विरोध जनाउँदै सरकारी अस्पतालको OPD विभाग बन्द गरेको हो।
हजुर, यहाँ मेरो यहाँ बहिनीलाई चाहिँ doctor देखाउँ भनेर ल्याएको थिएँ। म त यादै भएन, हामीलाई त problem हो नि, यत्रो टाढोबाट यत्रो गाडी भाडा तिरेर आयौँ, लास्टमा त यहाँ त फेरि सबै बन्द गरिराख्नु भएको रहेछ हो। अन्त अब हामी यहाँ आएर बुझ्दा चाहिँ तपाईँको क्यालकाटामा डक्टरहरूलाई के कुटपिट भयो भनेर चाहिँ यहाँ पनि अहिले lock गरेको भन्ने चाहिँ हामीले बुझ्नु पायौँ।
Kalimpong कृषक कल्याण संगठनले त्रिस्तरीय panchayat चुनाव मागको आवाज उठाएको छ। संगठनको तर्फबाट महासचिव Vishnu छेत्रीले भोलि Darjeeling सांसद Raju विष्टलाई भेटवार्ता गरी ज्ञापन पत्र चढाई सांसदको माध्यमबाट केन्द्र गृह मन्त्रालय साथै पश्चिम Bengal सरकारलाई पनि जनाइने जानकारी गराएको छ। गोजोमोमो Bimal खेमाका केन्द्र प्रवक्ता BP बजगाईलाई Darjeeling पुलिसद्वारा पक्राउ गरेको थियो भने party पक्षले यस घटनाको प्रतिवाद गरे तापनि अहिलेसम्म उनको रिहाई भएको छैन। सूत्र मार्फत थाहा लगे अनुसार BP बजगाईलाई अझ 4 देखि 5वटा नयाँ मुद्दाहरू थोपिएर उनको रिहाईलाई लम्बाएको छ। पश्चिम बङ्गालको malda जिल्लाका कालियाचक पुलिसले लिची बगानबाट 11औं श्रेणीको एक छात्राको झुन्डिरहेको शव उद्धार गरेको छ। उक्त घटनाले पुरा इलाकामा सनसनी फैलिएको छ भने मृतकको परिवारजनले स्कुलकै एक छात्रामाथि छात्राको बलात्कार गरेर हत्या गरेको आरोप लगाएका छन्। परिवार पक्षको प्राथमिकको आधारमा कालियाचक थानाका पुलिसले आरोपी छात्र शाहदेव Sheikh एवं उसको दाजु Habibur रहमानलाई हिरासतमा लिएका छन्।
Sahidur বাবার নাম হদু, ও phone করেছিল। Phone করে আমার বোনকে 10:30টার সময় ডাকে এবং ডাকার পর ওকে বাড়িতে নিয়ে গিয়ে কী করে না করে আমরা কিছু দেখতে পাই না। তখন আমরা আমার বোনকে মোটামুটি রাত 11টা 11:30টার সময় খুঁজতে থাকি। খুঁজতে খুঁজতে ওর মোবাইলে ওর নম্বর দেখে, ওর মোবাইলের নম্বর দেখে আমরা ওকে phone করি। Phone না তুলে ওর বাড়ি গিয়ে ওর বাড়িতে ওকে জিজ্ঞাসাবাদ করার পরে ও বলছে কি হ্যাঁ এসেছিলো আমার বাড়ি, চলে গেছে আমাদের বাড়ি থেকে। এবারে আমরা আমার বোনকে অনেক খোঁজাখুঁজি করে আমরা আমার বোনকে লিচুর half kilometre দূরে লিচুর বাগানে আমার বোনকে দেখতে পেয়েছি। ওখানে আমরা ওখান থেকে আমার বোনকে উদ্ধার করি। আমার বোনকে Sahidur rape করে murder করেছে।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। Vrindavan marbles घर के सजावट, sanitary ware, bath fitting से लेकर marbles, tiles और granite उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। Marbles के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
Gorkha Janmukti Morcha Bimal Gurung गुटका नारी मोर्चाले एक पत्रकार सम्मेलन आयोजना गरेर पहाडमा police प्रशासनले एकपक्षीय नीति अपनाएर Bimal Gurung गुटका समर्थकलाई पक्राउ गर्ने कार्यमाथि घोर प्रतिवाद स्वरूप घटनाको निन्दा गरेको छ।
पहाडमा Lok Sabha चुनावपछि जनताले शान्ति स्थापनाको चाहना राखे पनि यहाँ शान्ति स्थापित हुन नसकेको Gorkha जनमुक्ति नारी मोर्चा Bimal गुट संयोजिका ननिता गौतमले पत्रकारहरूलाई सम्बोधन गर्दै पहाडमा चुनावपछि गणतन्त्र बहाली नभएर उल्टै Bimal खेमाहरूलाई मात्र किन पक्राउ गर्ने कार्य भइरहेको छ भन्ने प्रश्नहरू तेर्साएका छन्। आज किन गोजोमोमा Bimal गुटलाई मात्र पक्राउ गरिँदैछ? प्रशासनले किन एकपक्षीय नीति अपनाउने कार्य गर्दैछन्? हामी भारतका नागरिकहरू हुँदाहुँदै पनि किन आज देशको नागरिक जस्तो बाँच्न पाइरहेका छैनौँ? ननिता गौतमले प्रश्न गरिन्। यस क्रममा उनले दिनदिनै अत्याचार बढिरहेको भन्दै यो अत्याचार झट्ट बन्द गर्नुपर्ने माग गरेकी छिन्। हामीले Gorkhaland भनेर आफ्नो चिनारी मागिरहेका छौँ, तर आज न्यायसङ्गत चिज माग्दा पनि हामीमाथि अन्याय र अत्याचार भइरहेको छ। ननिता गौतमले अझ भनिन्, हामी निर्णायक घडीमा पुग्दा आज पूर्ण खुट्टा तान्ने काम हुँदैछ, अब यो काम बन्द गर्नुपर्छ। उनले gorkha janmukti नारी मोर्चा पूर्ण रूपले शान्तिको पक्षमा रहेको भन्दै यहाँको जनताले Lok Sabha र विधानसभा उपचुनावमा आफ्नो मतदान गरेर सरकारलाई जवाब दिइसकेको बताउँदै यसलाई प्रशासनले बुझ्नुपर्ने बताएकी छिन्। हामी यो देशको बासिन्दा हौं अनि हामीलाई संविधानले दिएको अधिकार अनुसार शान्तिसँग बस्न दिनुपर्छ। बिना कारणमा मुद्दाहरू लगाएर पक्राउ गर्ने कार्य बन्द गर्नुपर्छ। उनले सबैलाई नफुटौं जुटौं, सबै जनता एकबद्ध बनेर अबको लडाईँ फत्ते पार्नुपर्ने आह्वान गरेकी छिन्।
छुट्टै राज्यको निम्ति यसपटक पनि 17 Lok Sabha चुनावमा Darjeeling पहाडका आम जनताले भारतीय जनता पार्टीलाई भारी मतले विजय बनाएको दावी गर्दै Gorkha जनमुक्ति Yuva Morcha Mirik महकुमा समिति अनि सौरेनी समष्टि विनय गुटले Mirik सहरको विभिन्न स्थानहरूमा postering गरे।
सहरको supermarket परिसर लगायत अन्य सार्वजनिक स्थलहरूमा poster लगाउँदै Yuva Morcha कार्यकर्ताले छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई घोषणा पत्रमा उल्लेख गरे अनुसार पहल गर्नुपर्ने, भाजपा नेता मुकुल रायले Bengal विभाजन हुँदैन भन्दा Raju विष्टको भनाइ के छ जस्ता अनेकन प्रश्नहरू तेर्साएको छ। Poster लगाएपछि सञ्चार माध्यम कर्मीसित कुराकानी गर्दै gorkha janmukti morcha Mirik महकुमा समितिका उपाध्यक्ष लाडुप Ghising अनि सौरेनी समष्टि अध्यक्ष Sunil प्रधान, युवा एकाइका अध्यक्ष विनय Subba, Deepak सुब्बाले poster गर्नुको मुख्य उद्देश्य गोर्खाल्यान्डको नाम गरेर vote मागेर विजय बन्ने bjp ले आज Gorkhaland हुँदैन भन्ने बयान दिँदा Darjeeling पहाडका विपक्षी दलहरू किन मौन छन् भनी प्रश्न तेर्साएका छन्। Lok Sabha सांसद Raju Bisht अनि राज्य विधानसभा विधायक Niraj जिम्बाले दिनुपर्ने माग गर्दै घिसिङले bjp ले तीन पल्ट Darjeeling पहाडबाट जितेर गएपछि अब bjp ले Darjeeling पहाड अनि Gorkha जातिको दीर्घकालीन समस्याको स्थायी समाधान शीघ्रै गर्नुपर्ने बताएका छन्। अर्को प्रश्नको उत्तर दिँदै पश्चिम Bengal राज्यका राज्यपाल Kesharinath त्रिपाठीले बंगालमा राष्ट्रपति शासन लाउनु पर्ने बयान दिएको बारे प्रतिक्रिया दिँदै बितेको वर्ष 2017मा Darjeeling पहाडमा भएको 104 दिन लामो आन्दोलनको समयमा पहाड जल्दा राज्यपाल कहाँ थियो, पहाडी जनता गोलीको शिकार हुँदा राज्यपाल कहाँ थियो भन्ने प्रश्न गर्दै जिल्लापाल त्रिपाठीले bjp cadre भएर काम गरेको बताएको छ, जसको फलस्वरूप उनले राज्यपाल जस्तो गरिमामय पदबाट राजीनामा दिनुपर्ने माग समेत गरेका छन्।
Lok Sabha तथा विधानसभाको उपचुनावमा आफूहरूले समर्थन गरेको उम्मेद्वारले पाएको अपार सफलतापछि गोरामोमो साङ्गठनिक विस्तारमा लागि परेको छ भने ठाउँ ठाउँमा विभिन्न सभाहरू गर्दै आएको छ। यसै क्रममा पुल Bijanbari समष्टिको lower सिरिसेमा एक साङ्गठनिक सभाको आयोजना गरिएको छ। आज खरसाङमा DTDPLU Kurseong महकुमा समितिले पत्रकार सम्मेलन गरेर चिया श्रमिकहरूले अवकाशपछि पाउने gratuity र विगत 105 दिने बन्द अवधिमा रहेको हाजिरा विषयमा पहल गर्ने बताएका छन्।
पत्रकार भेलामा DTDPLU Kurseong महकुमा समितिको सभापति प्रणाम Rasaili, उपाध्यक्ष जनक Chhetri र महासचिव सागर Gurung उपस्थित थिए। यस पत्रकार भेलामा DTDPLU अब कमानमा अवकाश लिएका श्रमिकहरूका लागि gratuity दिलाउन 30 दिनभित्रमा पहल गर्ने बताएका छन्। यसको लागि बगानको प्रबन्धकलाई चिठी र form दिने अनि यदि प्रबन्धकले लिन नमाने post गरेर पनि पठाउने भएको छ। त्यसरी नै 105 दिने आन्दोलनको समयको श्रमिकहरूका हाजिरा दिलाउन काम गर्ने भन्दै यसको लागि सही notification आएको हुनुपर्छ भनी माग गर्दै अब यसको लागि संगठनले पहल गर्ने बताएका छन्।
18% सब स्टाफको कुरो विषय लिएर गएको थियो र त्यति बेला मालिक पक्षले एकदमै एउटा जिम्मेवारीहीन कुरा गर्यो कि interim त कहिलेसम्म हो, अब हामी दिन सक्दैनौँ भन्ने खालको यो खालको कुरा गर्यो। र त्यो प्रतिरूप त्यो खालको कुराहरू देख्दाखेरि हामी युनियनलाई कुनै प्रकारको त्यो एकदमै असहनीय कुरा भएर गएको छ। र यसकै परिणामस्वरूप यो meeting सकेपछि हामी सबैजना union त्यहाँ मिटिङमा जतिजना थियो सबै बसेर सरसल्लाह भएको छ। 30 तारिकभित्रमा यदि यो interim भन्ने चिज खत्तम गरेन र minimum wages जुन छ एउटा act, यो सरकारले notification निकाल्ने पक्षमा छ, यो notification नआइन्जेल हामी सबैजना अब सडकमा उत्रेर आन्दोलित हुने एउटा निर्णय लिन्छौँ।
बडापोमोङ चियाबारीमा उच्च माध्यमिक परीक्षामा अब्बल अङ्क ल्याउने विद्यार्थीलाई एक कार्यक्रमको आयोजना गरी सम्वर्धना जनाइयो।
पोमोङ चियाबारी अधीनस्थ मन्सेधुरा निवासी पिता Dhiren Rai अनि माता प्रेमकेत राईको कोखबाट जन्मलिएकी Christie राईले यस वर्षको उच्च माध्यमिक परीक्षामा 70% अङ्क हासिल गर्न सक्षम बनेकी छिन्। क्रिस्टीले आफ्नो प्राथमिक शिक्षा स्थानीय एसएसकेबाट प्राप्त गरी Griffith उच्चतर माध्यमिक विद्यालय तकदाबाट 12औं श्रेणीको परीक्षा दिएका थिए भने उनको शिक्षाको अभिभारा उनको काका रूपक राईले गर्दथे। यसै अवसरमा स्थानीय शिशु शिक्षा केन्द्रका गुरुबा गुरुआमाको पक्षबाट एक कार्यक्रम आयोजना गरी विद्यार्थी क्रिस्टीलाई सम्वर्धना जनाएको थियो। कार्यक्रममा शिक्षाको क्षेत्रमा बढोत्तरी गर्ने साथै पढाइको क्षेत्रमा चासो राख्ने विद्यार्थीहरूलाई समाजले पूर्ण सहयोग गर्ने स्थानीय Jiten राईले जानकारी दिएको छ।
पोखरेबुङ ग्राम panchayat 3 को विभिन्न स्थानमा जङ्गली जानवरको आतंक फैलिएको घटना प्रकाशमा आएको छ।
चितुवा गाउँ पसेर सुँगुर, बाख्रा, कुखुरा, कुकुर र बिरालो समेत खाने गरेको जान्नमा आएको छ।
केही दिन अघि नागरी फार्मका BL मुखियाको बाख्रा अनि Ramsingh तामाङको घरको बिरालो साथै अन्य मानिसहरूको घरेलु पशु चितुवाको शिकार बन्न पुगेको जान्नमा आएको छ भने मङ्गरजोङ चियाबारीमा अधिक देखिएको चितुवाको समस्या निराकरण गर्न प्रबन्धक AB गुरुङले वन विभाग समक्ष पत्राचार गरेका छन्। तथापि विभागले आजसम्म कुनै पहल नगरेको गुनासो रहेको छ भने नागरी farm चियाबारीमा कार्यरत श्रमिक वर्गले मंगलबार section number 16 मा चितुवा देखिएको बताएका छन्। जङ्गली जानवर गाउँ पस्नुको पछि के कारण छ यसबारे सामाजिक सचेत पक्षसित सम्पर्क गर्दा चितुवाको आहार अन्य पशुहरूको घट्दो संख्याले चितुवा आहारको खोजीमा गाउँ पस्न बाहेक अन्य विकल्प नरहेको तिनीहरू बताउँछन्।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् SK Live, तपाईको समय तपाईको समाचार।